दर्शकवृन्द नमस्कार। अमेरिकाबाट चेतावनी आइरहँदा पनि भारतले रुससँग तीव्र रूपमा तेल व्यापार गरिरहेको छ। युक्रेनमा झन्डै 3 महिनादेखि युद्ध गरिरहेको रुसमाथि पश्चिमा राष्ट्रहरूले कडा प्रतिबन्ध लगाइरहेका बेला भारतले चाहिँ विगतमा भन्दा 2 गुणा बढी कच्चा तेल खरिद गरेको बताइएको छ। यसमा राष्ट्रद्वारा सञ्चालित तेल रिफाइनरहरूले पब्लिक टेन्डरको सट्टा सहुलियतपूर्ण मूल्यमा खरिद गर्न निजी रूपमा सम्झौता अघि बढाइरहेको भारतीय रिफाइनरी अधिकारी तथा व्यापारीहरूले बताएका छन्। भारतले पश्चिममा कारोबार गर्ने युरल्सदेखि पूर्वतर्फको एस्पो कार्गोसम्म सबैबाट तेल खरिद गरिसकेको छ। रुससँग भारतको धेरै पुरानो सम्बन्ध छ। भारतले ठूलो सङ्ख्यामा रुसबाट हतियारहरू पनि खरिद गर्दै आएको छ। गत हप्ता मात्र अमेरिकी राष्ट्रपति जो बाइडेनले प्रधानमन्त्री नरेन्द्र मोदीसँगको बैठकमा भारतको ऊर्जा आयातमा तालमेल मिलाउन मद्दत गर्ने प्रयास गरेका थिए। तर रुसी कच्चा तेलको व्यापारमा सबैतिरबाट बन्देज लाग्नुले यसलाई एकदम सस्तो र आकर्षक डिल बनाइरहेको छ, जसकारण पश्चिमा राष्ट्रहरू रुसलाई रोक्ने आफूहरूको प्रयास खेर जाने चिन्तामा परेका छन्। यसअघि बाइडेन प्रशासनका शीर्ष आर्थिक सल्लाहकारले रुससँग कारोबार गर्ने बारे अमेरिकाले भारतलाई धेरैपटक चेतावनी दिएको बताएका थिए। उक्त युद्धले विश्वभर मुद्रास्फीति बढाएको छ भने तेलको भाउ अब $100 प्रति ब्यारेलसम्म पुग्ने खतरा भएको छ। यति हुँदा पनि भारतले रुसबाट फेब्रुअरीको अन्त्यसम्ममा दशौं लाख ब्यारेल कच्चा तेल खरिद गरेको बताइएको छ। आगामी दिनहरूमा रुसी तेल झन सस्तो बन्दै जाने बताइएको छ। उता युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुससँग केही सहमति गरेका छन्। दुवै पक्षबीच युद्ध जारी रहेका बेला आफ्ना नागरिकलाई सुरक्षित गर्न जेलेन्स्कीले रुसी कैदीलाई रिहा गर्ने सहमति गरेका हुन्। मरियोपोलमा रहेका नागरिकलाई रुसले सुरक्षित उद्धार गर्न दिने शर्तमा जेलेन्स्कीले रुसी कैदीलाई रिहा गर्न लागेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युद्ध सँगसँगै दुवै देशबीच अत्यावश्यक सहमति समेत हुँदै आएका छन्। मरियोपोलमा रुसी सेनाले विध्वंस मचाएपछि आफ्ना नागरिकलाई सुरक्षित उद्धार गर्न जेलेन्स्की सहमतिमा आएका हुन्। सहमति अनुसार युक्रेनी जेलमा रहेका रुसी नागरिकलाई रिहा गरिने बताइएको छ। यतिबेला रुसले युक्रेनको डोनबासमा केन्द्रित गरेर आक्रमण गरिरहेको छ। त्यहाँ रुसी सेनाले लगातार सैन्य कारवाही गरिरहेको छ। यसैबीच ठूलो मात्रामा रहेका रुसी सैनिकको घेराबन्दीमा परेर पनि मारियोपोल सहरमा रक्षात्मक सङ्घर्ष गरिरहेका युक्रेनी सैनिकहरूका कमान्डरले सहयोगका लागि अन्तिम अपिल गरेका छन्। रणनीतिक रूपमा महत्त्वपूर्ण बन्दरगाह सहर मरियोपोलको अधिकांश क्षेत्रमा रुसी सैनिकले कब्जा गरेका छन्। हाल मारियोपोलको एजेस्टोलाप स्टिल प्लान्ट क्षेत्रमा युक्रेनी सैनिकको नियन्त्रण छ। रुसले आत्मसमर्पणका लागि अल्टिमेटम दिए पनि उनीहरूले त्यसलाई मानेका छैनन्। मरियोपोलमा रहेको युक्रेनी मेजर सर्हेक भोलिनाले भिडियो सन्देश जारी गरेर विश्वलाई आफूहरूको अन्तिम सम्बोधन हुन सक्ने उल्लेख गरेका हुन्। रक्षात्मक सङ्घर्ष जारी राखे पनि रुसी सैनिकको तुलनामा आफूहरू निकै कम भएको र आवश्यक सैन्य सामग्रीको पनि गम्भीर अभाव रहेको बताएका छन्। रुसले आत्मसमर्पणका लागि दिएको समयसीमा गुज्रिएको छ। कुनै पनि युक्रेनी सैनिकले रुस सामु आत्मसमर्पण गरेका छैनन्। मेजर भोलिनाले तत्काल सहयोगका लागि आग्रह गरेका छन्। उनले आफ्ना सैनिकहरूले आफ्नो जीवनको अन्तिम समयको पर्खिरहे जस्तो अवस्था रहेको भन्दै तत्काल निकास खोज्न अपिल गरेका छन्। मरियोपोलमा हाल कति युक्रेनी सैनिक छन् भन्ने स्पष्ट छैन, तर 2500 भन्दा कम युक्रेनी सुरक्षाकर्मी स्टिल प्लान्ट क्षेत्रमा रहेको दावी गरिन्छ। त्यहाँ 1000 सर्वसाधारणले पनि आश्रय लिएका छन्। मेजर भोलिनाका अनुसार 500 सैनिक घाइते भएको जानकारी दिएका छन्। उनले युक्रेनी सैनिकको आत्मविश्वास अझै पनि उच्च भए पनि रुसी सैनिकको सङ्ख्या आफूहरूको तुलनामा दर्जनौँ गुणा बढी भएको बताएका छन्। आफूहरूलाई तत्काल सैन्य सामग्री चाहिएको उनले उल्लेख गरेका छन्। रुसी सैनिकले गोलाबारी, स्थल आक्रमण तथा ट्याङ्कहरूको प्रयोग गरेको मेजरले बताएका छन्। यसअघि रुसले युक्रेनको राजधानी किएभ बाहिर एन्टी एयरक्राफ्ट र एन्टी सिप मिसाइल बनाउने एउटा भट्टीमा प्रहार गरेको जनाएको थियो। युक्रेनी हमलामा रुसको युद्धपोत पानी जहाज मस्कोमा विस्फोटपछि डुबेको विवरण सार्वजनिक भइरहेका बेला रुसको भनाई सार्वजनिक भएको थियो। हमलामा प्लान्टमा क्षति पुगेको बताइएको थियो। रुसी युद्धपोतमा आफ्ना सेनाले मिसाइलहरू प्रहार गरेको युक्रेनले दावी गरेको छ। मिसाइल हमलापछि युद्धपोतमा आगो लागेको थियो। युद्धपोतमा हमला भएपछि रुसले त्यसको बदला लिने जनाएको छ। किभमा आक्रमणलाई तीव्र पारिने रुसी रक्षा मन्त्रालयले चेतावनी दिएको छ। राष्ट्रसङ्घले द्वन्द्वका क्रममा 50 लाखभन्दा बढी युक्रेनीहरू आफ्नो घर छोड्न बाध्य भएको जनाएको छ। यसैबीच विस्फोटको कारण बुधबार क्षतिग्रस्त भएको रुसको एउटा युद्धपोत समुद्रमा डुबेको रुसी रक्षा मन्त्रालयले पुष्टि गरेको छ। रुसको ब्ल्याक सीमा तैनात मस्कोभा नामक युद्धपोत बन्दरगाहतर्फ ल्याइँदै गर्दा समुद्री तुफानमा परेर डुबेको बताइएको छ। 510 जना चालक दल रहेको क्षेप्यास्त्र क्रुजर रुसी सैनिक शक्तिको प्रतीकको रूपमा थियो। यसलाई युक्रेनतर्फ जलीय आक्रमणका लागि प्रयोग गरिँदै आएको थियो।
किवले भने आफ्ना दुईवटा नेपच्युन क्षेप्यास्त्र प्रहारबाट रुसी युद्धपोत ध्वस्त भएको दावी गरेको थियो, तर मस्कोले यसमाथि कुनै पनि आक्रमण भएको तथ्य उल्लेख गरेको छैन, बरु आग लागेपछि क्षतिग्रस्त भएको जनाएको छ। रुसले यसबारे भनेको छ, आग लागेपछि युद्धपोतमा रहेको बारुद विस्फोट भएको हो। लगत्तै चालक दलका सम्पूर्ण सदस्यलाई ब्ल्याक सीमै रहेको अर्को जहाजमा पुर्याइएको थियो। दोस्रो विश्वयुद्ध यता समुद्रमा डुबेको यो रुसको सबैभन्दा ठूलो युद्धपोत हो। यसको वजन 12,490 टन थियो। अमेरिकाले यो युद्धपोत डुब्नुलाई ठूलो झड्काको संज्ञा दिए पनि यसका लागि नेपच्युन क्षेप्यास्त्र जिम्मेवार रहेको भन्ने युक्रेनी दावी पुष्टि गर्न सकेको छैन। यस लगत्तै रुसले युक्रेनको राजधानी किएभलाई पुनः थप आक्रमणको निशाना बनाउने चेतावनी दिएको छ। रुसी भूक्षेत्रमा कुनै पनि प्रकारले युक्रेनले आक्रमण गरेमा किएभलाई निशाना बनाएर थप मिसाइल प्रहार गर्ने चेतावनी रुसले दिएको हो। युक्रेनी हेलिकप्टरले आफ्नो ठाउँमा आक्रमण गरेको आरोप रुसले लगाएको छ। त्यसको जवाफमा रुसले युक्रेनको राजधानी किएभ नजिकैको सैन्य उद्योगमा शुक्रबार मिसाइल प्रहार गरेको हो। रुसी रक्षा मन्त्रालयका प्रवक्ता इगोर कोनासेन्कोभले आफूहरूले युक्रेनी सैन्य उद्योगलाई निशाना बनाएको बताएका हुन्। युक्रेनले भने आफूले रुसी क्षेत्रमा आक्रमण नगरेको बताउँदै आएको छ। एन्टी एयरक्राफ्ट र एन्टी सिप मिसाइल प्रणालीको उत्पादन तथा मर्मत गर्ने सैन्य उद्योगहरूमा रुसले आक्रमण गरेको हो। रुसी गाउँ क्लिमोभोमा बिहिबार युक्रेनले दुईवटा हेलिकप्टर मार्फत बम खसालेको आरोप छ। सो घटनामा 8 जना घाइते भएको रुसको दावी छ, तर युक्रेनले भने आफूहरूले आक्रमण नगरेको बताउँदै आएको छ। युक्रेन विरोधी भावना फैलाउनका लागि रुसले आक्रमणको आरोप आफूहरूमाथि लगाएको युक्रेनी अधिकारीहरूको भनाइ छ। यसअघि युक्रेनले गरेको मिसाइल हमलामा परेर रुसी ध्वजवाहक पानी जहाज ध्वस्त भएको बताइएको थियो। रुसका रक्षा मन्त्रीले मोस्काभा नामक रुसी जहाजमा मिसाइलले गम्भीर क्षति पुगेको जनाएका थिए। यसअघि युक्रेनको रक्षा मन्त्रालयले ब्ल्याक सीमा युक्रेनी रकेटले रुसी पानी जहाजमाथि धावा बोलेको थियो। यता रुसले मोरिपोल सहरमा 1000 भन्दा पनि धेरै युक्रेनी सेनाले आत्मसमर्पण गरेको दावी गरेको छ। यो सहर आफ्नो कब्जामा आइसकेको दावी उसले गरेको छ। युक्रेनमा बनेको नेपच्युन क्षेप्यास्त्र उक्त सैनिक जहाजमाथि प्रहार गरिएको बताइएको थियो। युक्रेनी राष्ट्रपतिका एक सहयोगी ओलेस्की एरिस्टोभिचले रुसी उद्धारकर्ताहरू उक्त पानी जहाजमा पुग्न नसकिरहेको भन्दै त्यहाँ 510 जनासम्म रहेको हुन सक्ने बताएका थिए, तर त्यसको पुष्टि भने भएको थिएन। यसअघि सीमामा रहेको एउटा टापुको प्रतिरक्षा गरिरहेका युक्रेनी सीमा रक्षकहरूसँग गरेको व्यवहारका कारण उक्त सैनिक पानी जहाजले बदनामी बेहोरेका थिए। स्नेक आइसल्यान्डमा खटिएका ती युक्रेनी सैनिकले मस्कोले गरेको आत्मसमर्पणको मागलाई अस्वीकार गरेपछि अन्ततः तिनलाई बन्धक बनाइएको थियो। यसैबीच रुसी सेनाले आफ्नो भूमिमा आक्रमण भइरहेको युक्रेनको राजधानीमा रहेको कमान्ड केन्द्रहरूमा हमला गर्ने चेतावनी दिएको छ। उता संयुक्त राज्य अमेरिकाले युक्रेनलाई थप 80 करोड अमेरिकी डलर आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। पूर्वी युक्रेनमा रुसले व्यापक बनाउने ठानिएको आक्रमणसँग जुझ्न उपलब्ध गराइने उक्त सहयोग अन्तर्गत नयाँ अस्त्रहरू पनि रहने राष्ट्रपति जो बाइडेनले बताएका छन्। यसअघि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले ठूलो सङ्ख्यामा अस्त्र उपलब्ध गराउन अपिल गरेका थिए। प्रतिबद्धता जनाएको 80 करोड अमेरिकी डलर बराबरका अस्त्रमा गोलीगट्ठा र रेडार प्रणाली पनि छन्, जसमध्ये कतिपय सञ्चालनका लागि युक्रेनी फौजहरूलाई थप तालिमको आवश्यक पर्नेछ। सम्भवतः युक्रेनी फौजहरूले हाउट्स र काउन्टर आर्टिलरी रेडारका लागि थप तालिम लिनुपर्ने हुन्छ। उनले रेडार प्रणाली सञ्चालनका लागि अप्ठ्यारो नभए पनि त्यो हालसम्म युक्रेनी अस्त्र भण्डारणमा नरहेको बताएका छन्। हाउइट्स छोटो ब्यारलको तोप जस्तै हो, जसलाई विपक्षी घेरामा गोलाबारीका निम्ति प्रयोग गरिन्छ। अमेरिकी रक्षा मन्त्रालयका अनुसार युक्रेनलाई दिने सैन्य सहयोगमा 18वटा हाउइट्स र 40,000 राउन्ड गोलीहरू हुनेछन्। त्यसबाहेक सयौं क्षेप्यास्त्र निशानाहरूमा उडाउन सकिने विशेष प्रकारको ड्रोन पनि रहनेछन्। अमेरिकाले 11वटा हेलिकप्टर, सयौं बख्तरबन्द गाडी, विभिन्न किसिमका सुरक्षा कवच र बारुदी धराप, रासायनिक, जैविक, रेडियोधर्मी र परमाणुबाट जोगिने उपकरण पनि पठाउँदैछ। यो सँगै युक्रेनमा हमला सुरु गरेको 2 महिनामै रुसले सयौंको सङ्ख्यामा ट्याङ्कहरू गुमाएको छ। रुसले आफ्ना हतियार व्यवस्थित तरिकाले नचलाएको र युक्रेनलाई पश्चिमबाट लगातार एन्टी ट्याङ्क हतियारहरू प्राप्त भएकोले नै रुसले क्षति बेहोरिरहेको बताइएको छ। तस्बिरका आधारमा युक्रेनमा भएको रुसको सैन्य क्षतिको विवरण सङ्कलन गर्ने अरिक्स ब्लकका अनुसार रुसले अहिलेसम्म 460 ट्याङ्कसहित 2000 अन्य हतियारधारी सवारी साधन गुमाएको छ। युद्ध सुरु हुनु अगाडि रुससँग झन्डै 2700 प्रमुख ब्याटल ट्याङ्क रहेको रेन्ट कर्पोरेसन र आइआइएमएसले जनाएको छ।
अमेरिकाले मात्र युक्रेनलाई 3000 बढी जेभेलिन एन्टी ट्याङ्क युद्धको सुरुवातमै प्रदान गरेको थियो भने त्यसपछि पनि थप 2000 पठाइसकेको छ। जेभेलिन एन्टी ट्याङ्क हतियार मार्फत ट्याङ्कको सबैभन्दा टुप्पोमा प्रहार गरी त्यसलाई ध्वस्त पार्न सकिन्छ। यसमा धेरै रुसी ट्याङ्कहरूमा त्यस्ता मिसाइलको असर कम गर्न सुरक्षित सतह फिट गरिएको हुन्छ।